कानुनको नयाँ अध्यादेश ल्याउन सकिएन भने, नयाँ कानुन बनाउन सकिँदैन भने अब के उपाय निकालेर नै काम गर्न सकिन्छ? र मैले देखेको कुरा के हो भने कार्यविधि बनाऊ। कुनै कुरा चाहिँ अड्किएको छ, कुनै कुरा काम गर्दै जाँदाखेरि अड्किएको छ, कानुन त्यो बन्ने प्रोसेसमा छ, अनि त्यो कानुन बन्दा बन्दै कता हरायो कता हरायो होइन, त्यो चाहिँ संसदमा गएर अड्कियो भने अड्किएको होला, कतिपय कुराहरू संसदमा गएर अड्कियो होला, संसद त अहिले विघटन भयो। त्यस्तो कुराहरूलाई अगाडि बढाउन के गर्न सकिन्छ भन्ने उपायहरू निकाल्नुहोस्। यो कार्यविधि बनाएर अगाडि बढाउँ भन्ने कुरो चाहिँ मेरो एउटा आफ्नो सोचाइ हो। होला, तपाईँहरू चाहिँ प्रशासनमा बसेको साथीहरूलाई इमान्दारीपूर्वक सुन्नुहोस्, हेर्नुहोस्, छोड्नुहोस्। मान्छे चाहिँ मरेर जाने हो क्या, मरेर लैजाने केही पनि छैन, कसैले पनि चाहिँ केही गर्ने होइन। साह्रै मिठो मिठो खाएर ठुल्ठुलो बङ्गलामा बसेर पनि बाँच्ने उति नै हो। झुप्रोमा बसेको मान्छे पनि बाँचेको छ नि, उति नै वर्ष बाँचेको छ त। एउटा साग सिस्नु खाएर, ढिँडो पिठो खाएर बसेको मान्छे र अनि एकदमै झुप्रोमा के अरे एकदमै धनाढ्य व्यक्ति एकदमै मिठो मिठो खाएर राम्रो राम्रो लगाएर अनि चाहिँ आलिसान बङ्गलामा बसेर त्यो धेरै बाँचेको छ। आखिर त बाँच्ने त उति हो। त्यसैले त्यो लोभ लालचाले चाहिँ देश नबिगारौँ। अहिलेको स्थिति आउने, जेनजी आन्दोलन आउने, हामी धेरैले अब कतिपय हामी छौँ जेनजीहरूलाई दोष दिइरहेका छौँ, जेनजीहरूलाई दोष दिइरहेका छौँ। यिनीहरूले चाहिँ यो के अरे हावा जस्तो आएर त्यत्तिकै भताभुङ्ग पार्यो भनेर जेनजीलाई दोष दिइरहन्छौँ। जेनजीकोलाई उमार्ने को भयो त? हामी होइन। आखिरमा सबै कुरा सुशासन तरिका राम्रोसँग तरिकाले चलेको भए, राम्रो तरिकाले सबै क्षेत्रमा एकदमै जनताको चित्त बुझ्ने गरेर काम भएको भए यो अस्तिको आन्दोलन आउनै थिएन। यस्तो आन्दोलनहरू नेपालमा मात्र आएको होइन, संसारभरि आउँछ। त्यस कारणले सरकारलाई टेवा दिने भनेको मन्त्रालय, कर्मचारीहरू, हामी साथीहरू, हामीले राम्रो टेवा दियौँ सरकार रहन्छ, हामीले राम्रो काम गरेनौँ अनि सरकारको बदनाम हुन्छ अनि सरकार जान्छ। अहिलेको जुन सरकारहरू गए, कसरी गए, किन गए? बदनाम भएर गए। बदनाम हुनमा उनीहरूको पनि हात छ, तर हामी कर्मचारीहरूको पनि हात छ, पक्कै पनि छ। किनभने हामीले त्यो दैनिक काम क्रियाकलाप गरेर देशमा जनताको चित्त बुझाउने काम गर्ने, सेवा दिने काम त हाम्रो हो नि। हाम्रो कामसँग चित्त नबुझेर जनता रिसाएको हो नि। अनि हामीलाई चाहिँ हामी मन्त्रालयको मानिसहरूलाई गर्ने नेतृत्वले हो नि, नेतृत्वले पनि ढङ्गले नल्याउने, अनि हामी कर्मचारी साथीहरू पनि चाहिँ एउटा सीमित स्वार्थको लागि गर्न हुने काम पनि गर्ने, गर्न नहुने काम पनि गर्ने। यसरी चाहिँ के भयो भने बदनाम भयो, जेनजीहरू उत्पादन भयो। यो प्रक्रिया हो, एउटा दैनिक एउटा प्रक्रिया हो। यो प्रक्रिया भविष्यमा पनि जान्छ। त्यसैले यसबाट हामीले पाठ सिकौँ, हामीले राम्रो काम गरौँ र यो 6 महिनामा राम्रो काम गर्दै जनतालाई के बनाउँ बुझाउँ भने, देखाउँ भने, ल यति काम चाहिँ राम्रो भयो, अब त धेरै नउफ्रिए पनि हुने रहेछ भन्ने किसिमले उनीहरूलाई सोचौँ पुर्याउँ न हामीले। यही हो मेरो कुरा।